सादी खाने इच्छा एकदमै जागेर आइसकेको छ।
आज त कोदो रोप्ने दिन हो नि। फेरि मुकुली भाउजूले सबै खेतालाहरू भाँडेर मेलो हल्टा गर्ने हो कि?
हल्टा न सल्टा मुकुलीलाई बारीमा पल्टा भनेर चाहिँ भन्नुपर्छ। हामीसँग नखोल्ने थियो।
अब कोही मुकु मेमज्यूको हातबाट त्यसको अन्तिम दिन रहेछ आज। हेर त बुढो बिचरा मेरै हातबाट मरेछ।
मुकु मेम्जी
अपुत्रेकी नातिनी सन्तोषी भोलि यो सानो स्कुलको पढाइ सकेर पल्लो स्कुल के हाई स्कुलमा जाँदैछ। किन तर्स्या के? त्यसलाई चाहिँ तर्साउने हो।
सन्तोषी आजदेखि सानो स्कुल छोडेर ठुलो स्कुल जाँदैछ, सोझी छे। कसैले केही गर्यो भने के गर्नु बा?
आमै कपाल बाँडिसकेपछि कसैले ठुली गर्छन् त, कति न टाढा जान लगाए जस्तो।
तेरी माइजू यो मुकु मेमज्यू यहाँ हुँदा हुँदै तँलाई हाई स्कुल जान्छु जस्तो लागिरहेछ।
ओइ सन्तोषी, त कहाँ हिँडे कि?
High school.
अनि तेरो हाई स्कुल पढ्ने लेभल छ त?
छ।
तेरो लेभल के हो कसो हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। किनभने सुन बुढी, जो पढ्यो त्यो मान्छे सढ्यो। त्यही भएर यो हाई स्कुल जाने काम आजैबाट, अहिलेबाट, अलि भर्खरैबाट छोडिहाल। किताब सिताब बोकेर घरतिर मोडिहाल। सुन त ए बलड्याङ्ग्री, अनि तेरो दाइ चाहिँ खै त?
दाइ त कोचिङ क्लास जानुभएको छ।
कोचिङ क्लास जानु भएको छ? ए ल ल, अहिलेलाई भइहाल्यो, पछि पछि यस्तै गरी भेट्दै गरौँला है।
हस्।
हजुर मिस।
अनि तिमी नयाँ हो र?
ओ मिस।
अनि उठ्नु पर्ने।
किन र मिस उठ्नुपर्छ?
अनि आफूलाई पढाउने गुरु आउँदाखेरि जहिले पनि उठेर सम्मान गर्नुपर्छ, गुड मर्निङ म्याम भन्नुपर्छ। थाहा छैन र?
थाहा छैन मिस।
भन्नुहोस् त, गुड मर्निङ म्याम भनेर।
भन त, good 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 morning
Morning.
morning
Good morning.
morning.
Good morning miss.
Good morning, thank you. अब सधैँभरि साथीहरूसँगै उठ्नुपर्छ है त,
हस् मिस।
साथीहरूले सिकाउनु पर्थ्यो।
हस् हुन्छ miss.
हुन्छ miss.
Thank you, sit down. फेरि एकपल्ट भन त भाइ बहिनी। Thank you, sit down. आज हाम्रो पाठ के छ भाइ बहिनीहरूलाई थाहा छ त? के छ भन त कामना?
अनुशासन मिस।
अनुशासन हो त, सबैलाई थाहा छ? Thank you, sit down.
Thank you miss.
अब म आज हाम्रो पाठ अनुशासन भन्ने छ, त्यो अनुशासन भनेको के हो र छ म व्हाइट बोर्डमा लेख्छु अनि आज कक्षा सुरु गर्ने है त। म लेखेँ है त, बुझ्यौ कि? देखिन्छ पछाडि? यहाँ हामीले आजको मिति पनि लेख्नुपर्छ है।
बच्चाहरू पनि स्कुलबाट आउने बेला भइसक्यो, भोकाएर आउँछन्। मिठो पनि घट्टाबाट आउने बेला भयो, भोकाएर आउँछ त्यो पनि। के खाजा बनाइदिनु आज? खोइ
यही चामलको चामडी बनाइदिनु पऱ्यो कि क्या हो?
हुन्छ आमा हुन्छ, जे बनाइदिए नि हुन्छ। बरु तपाईँलाई नि गाह्रो भएको होला,
तँलाई त गाह्रो भयो नि,
म आफै बनाउँछु।
घट्टा खाली रहेछ,
खाली थियो, खाने गाह्रो भयो।
गाह्रो भइहाल्छ नि, उहाँदेखि आइस गरेर
आमा तपाईँलाई पनि त भोक लाग्यो होला नि।
भोक त लागेको छ नि, त पनि त थाकेर आइस नि। ल हिँड त हिँड चुल्हामा
ल्याउनु म बोक्छु, ल हिँड्नु,
हिँड्न हिँड त हिँड, म आउँछु।
आउनु न बिस्तारै आउनु।
Good morning miss. नानी तिमी नयाँ हौ र?
ओ मिस।
नानी अहिले त 12 बजिसक्यो, गुड मर्निङ भन्ने होइन नि, तिमीलाई थाहा छैन र? यतिखेर त गुड आफ्टरनुन भन्नुपर्छ नि।
अनि बिहानको मिसले त मलाई गुड मर्निङ भन्नु भनेर सिकाउनु भएको थियो, त्यही भएर मिस।
कामना तिमीले साथीलाई सिकाउ हस्। हुन्छ मिस। Sit down. आज हामी के पढ्दैछौँ थाहा छ तिमीहरूलाई? के हो भन त? हजुर हो, आज दगाउ भन्ने विषयमा हामी पढ्दैछौँ।
सन्तोषी, यो किताब पनि मेरो घर लिएर जा है।
किन दाइ, तँ चाहिँ कहाँ जाने?
म चाहिँ साथीकोमा गुलेली सिकेर आउँछु के।
ला, अहिले गुलेली सिक्दा अर्कोको टाउकोमा लागेर केही आपत्ति आयो भने?
आपद विपद जे आए पनि म सम्हाल्छु, त चुप लाएर घर जा, आमालाई भन्दे दाई कोचिङ पढ्दैछ है, सरासर घर जा है त, म बेलुका आउँछु।
हस् दाइ।
ऐ झुम्रे,
हजुर।
तैँले मलाई चिनेकी छस्?
छैन।
छैनस्? अब तैँले मलाई राम्रोसँग चिन्छस्। ल आइज, आइज।
को हो तपाईँ?
को मामा तँलाई भन्छ?
मैले तपाईँलाई चिनेको।
आइज यता, आइज भन्छु,
को मलाई छोडिदिनु।
यता आइज। केटी यता सुन, सुन के म को चिनेको छस्?
छैन।
म त्रिकालदर्शी अघोरी बाबा हुँ। मलाई मान्छेको मासु मिठो लाग्छ। अनि सुन, तँ जस्तो एउटा कन्या केटीको मासु मनपर्छ। है झुम्रे, तँ एउटा कुरा याद राख, यदि त हाई स्कुल गइस् भने म तँलाई यो दोबाटोमा ल्याएर भोग दिन्छु। है झुम्रे भन्छस्? ए सोनिया, त अबदेखि हाई स्कुल जान्छस् कि जान्नस्?
जाँदिनँ,
अनि यो मकैबारीमा भएको कुरा तेरो घरमा भन्छस् कि भन्दैनस्?
भन्दिनँ।
यति कुरा याद राख, यदि भनिस् भने तेरो हजुरआमा, तेरो आमा र तेरी प्यारी सानी बहिनी, अनि सुन, तेरो त्यो दाई मुसुम्रोलाई पनि म खतम गरिदिन्छु, बुझेस्?
सन्तोषी।
हजुर आमा।
होइन के भयो तँलाई? कपाल पनि भुत्ला जस्तो छ, किताब पनि छरपट्ट छ, के भयो?
होइन होइन आमा, केही पनि भएको छैन। यो लेमन टुक फुस्केर कपाल बिग्रेको जस्तो मात्रै भएको हो।
सोझी छ, कसैले भूत लायो कि न साथीहरूले केही गरे कि?
सोझी पनि महासोझी छ आमा, यो हुन सक्छ।
ओ
म मुकु मेमज्यूलाई चाहिँ यति बाटी टाटी चलाक हुनलाई कुनै हाई स्कुल पढ्नै नपर्ने, अनि त्यो पल्ढेङ्ग्रीलाई चाहिँ बाठी हुनलाई खोप हाई स्कुल पढ्न पर्ने। अब यति गरिसकेपछि त त्यसले खुब पढिहाल्छ नि हाई स्कुल। बरु यति बेला मेरा बुढाले पो गरिसक्नु पर्ने हो त काम तमाम।
गरे गरे पुरै काम तमाम, बरु शक्ति जति उता पुरै खर्च भइसक्यो, खाउन बरु अलिकति माम।
चुप लाग, तिमीले माम त बरु 2-4 घन्टा नखाँदा पनि तिमीलाई केही पनि हुँदैन, तर खुसीको कुरा चाहिँ सुनाउन त, के के भयो त्यहाँ? त्यो मुख्य कुरो चाहिँ भयो कि भएन?
भयो बुढी भयो।
के के चाहिँ भयो त मेरो दारी?
के को दारी, मेरो मन चाहिँ भइरहेछ हल्का भारी भारी।
चुप लाग, के को भारी हुनु नि, झन् तिम्रो मन हल्का, मेरो मन हल्का, तिम्रो यो शरीर पुरै हलुका हुने कार्यक्रमतिर आदेश दिए भारी भारी भनेर बस्छौ बुढा। अब यही खुसियाली मनाउनलाई भित्र भान्सा पर्री मासु भुटेर राखेकी छु, भित्र अब त्यही मासु भात दाल सप्र्याङ सप्र्याङ पारेर खानुपर्छ। जाऊ
बुढी, मेरो मुखभित्र त पानी आयो नि त। उठाउ त हल्का अलिकति, यो सड्क्यो कि क्या?
ल ल ल, सर्किने गरेर चाहिँ कति के के गरे गरे,
यस्तो केही गरे होइन, तिमीले भने जस्तै गरे है।
हो।
अब कस्तो मिठोसित खानुपर्छ अब भात।
आमै आमै, उहाँ पर मकैबारीमा त सन्तोषी दिदीलाई कोही को मान्छेले नराम्रो कर्म गरिरहेको थियो।
होइन के भन्छ यो?
हो साँच्चीकै हो, मेरै आँखाले देखेको। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्।
लौ नै मिठो के भन्ने यसले?
साँच्चीकै हो।
नपत्याए सन्तोषी दिदीलाई बोलाएर सोध्नु न, म त्यही मकैबारीको बाटो जानुपर्छ, मलाई त कस्तो डर लागिरहेको छ, म त गएँ।
चुप लाग, मुखा जे आयो त्यही बोल्दै रहेछ, जा।
तपाईँले जानु भन्नै पर्दैन, म गइहालेँ।
ए आमा, यो च्याखुलीले त नाना भाँतीका कुरा सुनाएर गए, कतै हाम्रो सन्तोषीलाई कसैले केही त गरेन?
होइन होइन, त्यो हाम्रै ज्ञानी चाहिँ राम्री चाहिँ सोझी देखेर यसले पखाले कि।
एकचोटि बोलाएर सोधौँ न त।
सन्तोषी, ए सन्तोषी,
हजुर आमै।
यहाँ आइज त।
हस् आमै। किन बोलाउनु भएको आमै?
अघि माथिल्लो घरे च्याखुरी आएर के के भन्दै थिए मकैबारीमा कस कसले के के गरे रे भनेर। अनि खास कुरो चाहिँ के हो त सन्तोषी?
केही पनि होइन के आमै, केही पनि होइन। कसले आएर के के नराम्रो कुरा सुनाइदिन्छ अनि तपाईँहरू चाहिँ त्यसै चिन्ता गर्नुहुन्छ।
हेर सन्तोषी, तँलाई कसैले केही गरेको छ भने हामीलाई नढाँट है, बेलैमा भन्, ढाँटेर केही फाइदा छैन छोरी।
अहिले हामीलाई ढाँटेको हो भने पछि अप्ठ्यारो पर्न सक्छ।
केही अप्ठ्यारो पर्दैन कि आमा, मलाई कसैले पनि केही गरेको छैन। अनि अब म यो ड्रेस खोल्न जान्छु है आमा।
जाउँ आमा, पानी पनि आयो।
ल हिँड, पनि पानी परिहाल्यो।
जाउँ।
मैले यतिखेर के चोर आएको छ, लुसुक्क आएको, बहिनीसँग आउनु पर्दैन?
के चोर भन्ने आएको बुढी माउ, म कोचिङ पढेर आएको नि। कोचिङ भने थाहा छ? अनि मैले त्यसलाई भनेर पढाएको, त्यसले भनेन। बुढी माउ चोर र सोर भन्छु नि।
यसलाई त के गर्नु। सन्तोषी,
हजुर आमै।
हाई स्कुल कस्तो लाग्यो बा तँलाई?
राम्रो लाग्यो आमै।
अनि राम्ररी पढाए कि कुटे तँलाई छोरी?
कसैले पनि कुट्नु भएन आमै, राम्रोसँग पढेर आएँ।
अनि साथीहरू कस्ता छन् त? तै जस्ता सोझी छन् कि चलाक छन्?
राम्रो हुनुहुन्छ आमै। कस्तो मलाई त एक कक्षामा पढ्दादेखि नै मिल्ने साथीहरू जस्तै लाग्यो आमै।
हो, ज्ञानी भएर पढ है।
हजुर
ल हाल मसला डढिसक्यो, म पकाउँछु भन्दा नि मान्दिनँ, पकाएको आफू ध्यान पनि दिनु राम्रोसँग।
हस् हुन्छ आमै।
हाल त्यो के के छ जाति हाल मसला। अनि यहाँ स्कुलमा त अङ्ग्रेजी पढाउँदैन थिए, अहिलेको स्कुलमा पढाउँछ अङ्ग्रेजी?
पढाउनु भयो आमै।
के पढिस् ल मलाई सुना त मेरो काना।
गुड मर्निङ आमै। अब मलाई सिट डाउन भन्नु न।
Sit down, sit down. यो सिट डाउन गुड मर्निङ भन्ने त मैले उहिले माइतमै सुनेको कुरो। सुनिस् तेरो छोरी, जस्तो नाम त्यस्तै काम। अरे राम अरे राम,
एउटै गर्भबाट जन्मेका सन्तान यो यति सोझी छे। बहिनी चाहिँ नि उग्र चण्डाली, दाजुको त झन् कुरै नगरौँ आमा।
कुरा नगरौँ होइन आमा, कुरा म आज यसको गर्छु।
तँलाई चाहिँ के कुरा गर्नु पर्यो फेरि?
अनि म क्लासबाट बाहिर निस्केर गुलेली खेलिरहेको थिएँ। अनि आएर दाइ क्लासमा जा पढ्नलाई, होइन भने म सरलाई भनिदिन्छु ऊ भन्छ। यसले आएर म माथि हैकम चलाउँछ मेरै स्कुलमा।
तँलाई पढ्न पठाएको कि गुलेली खेल्न पठाएको? गुलेली कहाँबाट ल्याएछ बज्या?
मेरो साथीको चोरेको नि।
थुइया भाटे, तै छस् ठिक,
ठिक त मै त छु त आमै, बेठिक त यो पो हो त। होइन, वास्तवमा छोरी मान्छे त पढ्ने नै होइन कि, पढ्ने जातै होइन यो। यदि पढाउने नै हो भने जसले लान्छ त्यसले पढाउँछ नि। अनि हाम्रो टाउको दुखाउनु चाहिँ किन पर्यो? त्यत्रो लगानी चाहिँ किन गर्नु पर्यो हामीले? हामीले त्यत्रो लगानी गरेर फाइदा चाहिँ के हुन्छ हामीलाई? आमै खुब पुलपुलेर राख न, पुलपुलेर राख तिमी नातिनी त।
त बढी नबोल हेर। जति पढ्छु भन्छ उति पढाउँछ, अर्का घर जाने भनेर हेला गर्न पाइन्छ छोरी मान्छे भनेर।
बजिया जे मन लाग्यो त्यही भन्दो रहेछ। घरखेत बेचेर भए पनि पढाउँछ, के कुरा गर्छस् त?
ल ल, खुब पुलपुलाएर राखेको छौ नि, पछि गएर पछुताउनु पर्ला थाहा होला, जे सुकै गर।
ल, यो किन यस्तो भएको होला आमा?
खै कस्तो दिन आज जन्मेछ।
सानोमा त यस्तो थिएन, अहिले त तपाईँसँग मुख मुखै लाग्छ। यसले मलाई जे वचन लगाए पनि कहिले कुनै मतलब गरिन, तर आज मेरो बुढी भएकी आमाको चित्त दुखायो। एउटै कोखबाट जन्मेका सन्तान, यो चाहिँ किन यस्तो भयो? यसको दाजु सानोमा यति ज्ञानी थियो, सानालाई माया गर्ने, आफूभन्दा ठुलालाई मान सम्मान गर्ने, स्कुलमा पनि सबैको हाई हाई थियो, पढाइमा त्यस्तै राम्रो। अहिले सराङ गएर त्यत्तिकै लगनशील भएर पढाएछ, सबै साथीहरूको हाई हाई भएको छ। अनि यो चाहिँ के भएको? दुईटा बहिनीलाई पनि देखिसहँदैन, मलाई पनि वचन लाउँछ। मलाई वचन लगाएको त केही मतलब थिएन आमा, तर यसले तपाईँलाई पनि वचन लगायो आज।
त्यही त कस्तो दिनमा जन्मेछ। सन्तोषी, पिर लिसी क्या हो?
छैन आमै।
नली पिर नली बाबै, म छु, म बाँचुन्जेलसम्म तेरो इच्छा पुरा गरिदिन्छु है छोरी, पिर नली। तर मैले भने नि मान्नुपर्छ नि है, कति ज्ञानी छ मेरो छोरी।
हस् आमै।
होइन, यो बल्ल्याङ्ग्री कहाँ गई चाहिँ? घाँस काट्छु भनेर हिँडेकी थिएँ, माथि बारीतिर पनि छैन, कहाँ गइछ हो यो बल्ल्याङ्ग्री पनि? ए यो बल्ल्याङ्ग्री त यहाँ पो रहेछ, तँलाई मैले कति खोजेँ अनि भारी पुऱ्याइस् त।
अँ पुग्न लाग्यो दाइ।
सुन न, तँलाई एउटा कुरा भन्नु थियो, त्यही भएर मैले खोज्दै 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 हिँडेको, यहाँ पो रहेछस् त।
के कुरा दाइ? म घरमा आइहाल्थेँ नि, घरमा आएपछि भने भए भइहाल्थ्यो नि।
अब घरमा त भन्नुहुन्थ्यो नि, घरमा सबै छन्, आमै छिन्, त्यो आर्य छे, त्यसले त थाहा पायो भने स्कुलमा सबैलाई भन्दै हिँड्छे, त्यही भएर तँलाई मैले भन्न खुसुक्क आएको हो क्या यहाँ।
के कुरा हो दाइ, यहीँ भन्न त।
गाउँ समाज घर घरको यथार्थ कथा हो सन्तोषी। विकृति विसङ्गति विरुद्ध आवाज उठाउँछिन् सन्तोषी। दुश्मनका दाउपेचदेखि कष्ट सहन्छिन् सन्तोषी। अन्धविश्वास पुरुषवादको